गोरखनाथको दर्शन गरे लगत्तै पोखरा आएका पूर्व युवराज पारस यति बेला आफ्ना शुभेच्छुक तथा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग भेटघाटमा व्यस्त रहेका छन्। उनी 6 असारमा गोरखनाथको दर्शनका लागि गोर्खा पुगेका थिए। पोखरामा उनको भेटघाटको व्यवस्थापन रेशम गुरुङले गर्दै आएका छन्। पोखराको लेकसाइडमा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका रेशमका अनुसार पूर्व युवराज पारसले आइतबार बिहान पोखरा रङ्गशालामा पुगी खेलाडीहरूसँग भेटघाट गरेका छन्। बिहान 7 बजेतिर रङ्गशाला पुगेका पूर्व राजा पारससँग खेलाडीहरूले खेलकुदमा लागेर नाम मात्र भएको तर भविष्य सुनिश्चित नभएको धारणा राखेका थिए। बिहानको भेटघाटमा करिब 40 जना जति सबै विधाका खेलाडीहरू सहभागी भएको भेलामा सहभागी शमशेर गुरुङले जानकारी दिए। सो अवसरमा खेलाडीहरूले खेलकुदमा लागेर सम्मान पाए पनि त्यो सम्मान सम्मानमै सीमित रहेको, खेलकुदमा लाग्नेहरूलाई कसैले चासो नराखेको तथा खेलकुदमा पनि राजनीति हाबी भएको गुनासो गरेका थिए। पोखरा रङ्गशालामा पानीको अभाव भएको गुनासो समेत उनीहरूले पूर्व राजा युवराजसँग पारससँग सुनाएका थिए। खेलाडीहरूको कुरा सुनेपछि पूर्व युवराज पारसले आफू पहिलो पटक खेलाडीहरूको कुरा सुन्न आएको र तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ भनेका थिए। हामी पनि जनता नै हौ, खेलकुदलाई नै सपोर्ट गर्न सकिन्छ, हामी विचार गर्छौँ। पूर्व युवराज पारसलाई भनाइ उद्धृत गर्दै रेशमले भने, हामी यति बेला राज संस्था चाहिन्छ भन्नेमा होइन कि नेपाल कसरी जोगाउन सकिन्छ भन्नेमा छौँ। खेलाडीसँगको भेटघाटमा विलासी जीवन चटक्कै छाडेर स्वामी बनेका पूर्व प्रहरी महानिरीक्षकका छोरा प्रवञ्च बहादुर सिंह र अनिल बस्नेत पनि सहभागी थिए। प्रवञ्चले आफू पहिले करातेको खेलाडी रहेको बताउँदै खेलकुदबारे जिज्ञासा राखेका थिए। पूर्व युवराज पारसले यसपटक पोखरा बस्दा सामान्य नागरिकहरूसँगको भेटघाट बाक्लो मात्र बनाएका छैनन्। शुभेच्छुकको आग्रहमा उनीहरूसँगै खाना खाने र शुभेच्छुकहरूको आग्रहमा उनीहरूले भनेको ठाउँमा रात समेत बिताएका छन्। यसअघि उनी यहाँको फिस्टेल लजमा बस्ने गर्थे। गए राति पूर्व युवराज पारसले पोखरामा रहेको प्यारासिडो रेस्टुरेन्टमा शुभेच्छुकहरूसँग बसेर मेक्सिको र कोरिया बीचको फुटबल खेल हेरे भने लेकसाइडकै आलमोड क्याफेमा दिउँसोको खाना खाए। आइतबार बिहानको शुभेच्छुक रेशमकै रेस्टुरेन्टमा ब्रेकफास्ट खाए। जनताको कुरा सुन्नु, जनतासँगै बस्नुपर्छ भन्ने बुझेर सरकार अहिले साथीहरू कहाँ बस्नुभएको हो, रेशमले भने। उहाँसँग भेट्न चाहनेहरू असाध्यै धेरै छन्, समय मिलाउन गाह्रो भएको छ। रेशमको अनुसार पारससँग ठकुरी समाजका पदाधिकारी, नेपाली काङ्ग्रेसका नेतादेखि सर्वसाधारण र युवाहरूले आफ्नो गुनासो सुनाएका छन्। उनीहरूको कुरा सुनेपछि पूर्व युवराज पारसले हिन्दू राष्ट्र भएको भए राम्रो हुन्थ्यो, तर अहिले पनि हामी सबै जात जाति र धर्म मान्नेहरू मिलेर नेपाललाई बचाउनुपर्छ भन्ने अभिव्यक्ति दिएका छन्। उनलाई भेट्न पुगेका काङ्ग्रेसी नेताले परिचय गोप्य राख्न आग्रह गर्दै हिन्दू राज्य र संवैधानिक राजतन्त्रले मात्रै देशको भलो गर्ने आफ्नो धारणा रहेको सुनाएका थिए। पूर्व युवराज पारस अझ 1-2 दिन पोखरामै बस्ने कार्यक्रम रहेको छ।